हातमा लिनुभएको महाभारतमा त्यस्ता कृष्णको ध्यान गर। अरू के गर? जन्मानि कर्माणि च यानि लोके, उसको जन्म कर्म उसको लोक गोलोकको याद गर। अरू के गर? गीतानि नामानि तदर्थकानि, भगवानको नामको गान गाऊ, नाम कीर्तन गर, भगवानको नाम कीर्तन गर। हरे नाम हरे नाम हरे नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। भगवानको कीर्तन गर, प्रभुको भजन गर। यही हो सार जीवनको हरि शरणम,
हरि शरणम। यही हो सार जीवनको हरि शरणम, हरि शरणम। जपौं हरदम दी तन मन हरि शरणम, हरि शरणम।
हरि शरणम, हरि शरणम, हरि शरणम, हरि शरणम,
हरि शरणम, हरि शरणम, हरि शरणम, हरि शरणम। यही हो सार जीवनको हरि शरणम, हरि शरणम। यही हो सार जीवनको हरि शरणम, हरि शरणम।
भगवानको नाम जप्नु, नामानि तदर्थकानि, गीतानि नामानि तदर्थकानि। कसरी गाउनु? गायन विलज्जो विचरेर सङ्ग। मान्छे वैष्णव हुन किन डराउँछ? संसारमा मान्छे वैष्णव हुन किन डराउँछ? वैष्णव भएपछि मान्छेले फलानी बौलाई भन्छन्, फलानी हाम्रो कुल धर्म छोडेर यति लामो चन्दन लाएर गयो, त्यसका त कुल रिसाएछन् अरे। काहीँ कुल रिसाउँछन् भगवान्को भक्त हुँदा? वैष्णव हुँदा कुल रिसाउँछन् भनिदिन्छन्। साधुका फेला नपरेका गाउँका उटपटाङ मान्छेले के भन्छ भने, ओ फलानी त गएर चन्दन घसेको थिए, ओ उनीहरूकामा बौलाए। ल यहाँ भन्नुहुन्छ गायन विलज्जो विचरेर सङ्ग। जब तिमी भगवानको भक्त बन्छौ अनि गायन विलज्जो विचरेर सङ्ग, निर्लज्ज भएर भगवानको नाम कीर्तन गर। दुनियाँसँग कोही सरोकार नराख। अरे दुनियाँ तिम्रो होइन त के खान नाता राख्नु पर्यो? हुँदै होइन। यो अहिले मान या लाख वर्ष पछाडि मान, तिमीले मान्नै पर्छ। 16 अक्षरमा लेखेर राख्नु। तपाईँले संसार मेरो मानुन्जेल भगवान्लाई प्राप्त गर्नुहुन्न। जुन दिन संसार मेरो होइन भन्नुहुन्छ मुक्ति भइहाल्छ। बास, यति सजिलो कुरो छ। यही कुरो त बताउनु हो नि यहाँ। अरू के के लक्षण हुन्छ त वैष्णव भएपछि? एवं व्रत स्वप्रिय नाम कीर्त्या जातानुरागो द्रुत चित्त उच्चैः हसन्त्यथो रोदिते रौत गायन तुन्मादय नृत्यति लोक पाइय। अनि ऊ घरि हाँस्छ, हा हा कृष्ण भन्छ, बर्र आँखाबाट आँसु झार्छ। घरिघरि तुस्ने मौन हुन्छ, घरि निर्लज्ज भएर नाच्न थाल्दछ, घरि भक्कान्य र अष्ट महाभाव उसमा आउन थाल्छ। अष्ट महाभाव पराभक्तिको आवेश सुरु हुन्छ त्यो जीवमा। अरू के हुन्छ? हाँस्छ कहिले कहिले नाचेको नाचे गर्छ, हा कृष्ण हा कृष्ण भन्छ, रुन्छ, छटपटाउँछ। अनि गाउँलेले भन्छ ऊ बौलाई छ, बौलाई छ, चन्दन घसेर आएको थियो बौलाई छ, फलानी हेर न बौलाई छ, ओ फलानी बौलाई भन्छ। तर बौलाको त्यो होइन, जसले त्यो फलानी बौलाई भन्छ त्यो चाहिँ बौलाको हो नि त, हो कि होइन? स्वास्नीको रङ चढेको छ, छोराछोरीको रङ चढेको छ, धनको रङ चढेको छ, सम्पत्तिको रङ चढेको छ, अनि मेरो यही हो भनेर जकडिएर बसेको छ। वास्तवमा ऊ बौला हो नि, उसले त संसारलाई तुच्छ मानेर भगवानको नाम कीर्तन गर्न थाल्यो, ऊ त असल हो नि, हो कि होइन भन्नु त? तर उसलाई चाहिँ बौला भन्छ दुनियाँले, अनि आफूले सज्जन भन्छ। जो छोराछोरी श्रीमतीको फोहोर मैला गन्दगी दुर्गन्ध कानमा बोकेर हिँडेको छ, ऊ आफूलाई बडा सज्जन सम्झिन्छ अनि भक्तलाई बौला भन्छ, बौला। हे विदेहराज जनक, भक्तको वैष्णवको अवस्था यो हुन्छ, असल भक्तको अवस्था यो हुन्छ। अरू के हुन्छ? जनकलाई भन्दै जाँदै हुन्छ, खम्बायो अग्निम सलिलम महिंस ज्योतिंसे सत्वानि दिशो द्रुमादिन शरीर समुद्राम सहरे शरीरम यत्किञ्च भूत प्रणमेव नैव। त्यस्ता भक्त वैष्णवहरूले आकाशमा पनि भगवान देख्छन्, हावामा पनि भगवान देख्छन्, अग्निमा पनि, जलमा पनि, पृथ्वीमा पनि, ग्रह नक्षत्र तारा सत्व गुण वृक्षादि रुख वृक्षहरू, शरीर समुद्राम सहरे शरीरम, संसारमा भगवान श्याम सुन्दर देख्छ सर्वत्र। जता हेर्छु उतै मेरा नजरमा राम प्यारा छन्।
जता हेर्छु उतै मेरा नजरमा राम प्यारा छन्।
हरि बोल।
जता
जता हेर
उतै मेरा नजरमा राम प्यारा छन्। जता हेर्छु उतै मेरा नजरमा राम प्यारा छन्।
जता हेर्छु उतै मेरा नजरमा राम प्यारा छन्।
जता हेर्छु उतै मेरा नजरमा राम प्यारा छन्। हेर्छु उतै मेरा नजरमा राम प्यारा छन्। जता हेर्छु उतै मेरा नजरमा राम प्यारा छन्।
नजरमा राम प्यारा छन्, नजरमा
जय हो। नजरमा राम प्यारा छन्। नजरमा राम प्यारा छन्। नजरमा राम प्यारा छन्। नजरमा राम प्यारा छन्। जता उतै मेरा नजरमा राम प्यारा छन्। जता हेर्छु उतै मेरा नजरमा राम प्यारा छन्। नजरमा राम प्यारा छन्।
यो वैष्णवको लक्षण बताउनु भयो। हे जनक, जता हेर्छु उतै मेरा नजरमा के छन् अरे? राम प्यारा छन्। गाई बाख्रा भैँसी वृक्ष पहाड कन्दरा झार जङ्गल नदी खोल्सा खोला ढुङ्गा सर्वत्र भगवान श्याम सुन्दर। यो वैष्णवको उत्तम लक्षण यो बताइरहनु भएको छ। अरू के हुन्छ? भक्ते परेशानुभवो विरक्ते रन्यत्र चैसत्रिक एक काल। भक्ते परेशानुभवो विरक्ते, जब भगवानमा भक्ति हुन्छ विरक्ति स्वत दास भएर आउँछ, वैराग्य दास भएर आउँछ आमा बा।
भक्ति परेशा नुभवो विरक्ति रन्यत्र चैसत्रिक एक काल। अरूतिरको मोह समाप्त हुन्छ। केवल भक्तिद्वारा सारा कुरो प्राप्ति हुन्छ। ज्ञान वैराग्यको सङ्ग्रह गर्नु पर्दैन असल भक्तले। वासुदेवे भगवती भक्ति योग समाहित जन इत्यासु वैराग्यम ज्ञानम च जनयिष्यति। क्या प्रश्न लेखेको छ भागवत। भगवान श्रीकृष्णको भक्ति गरेपछि ज्ञान वैराग्य आफै आउँछ। ज्ञानी बन्न जानु पर्दैन, वैरागी बन्न श्रीमती छोड्नु पर्दैन, घरमै बसेर ज्ञान वैराग्य आफै आउँछ। तर भक्ति गर्नु। कसरी प्रश्न गर्नुभयो? प्रपद्यमानस्य यथास्नतस्योस् तुष्टि पुष्टि क्षुदोपायो अनुराग। ए आमा, तपाईँलाई भोक लाग्यो, भोक लागेपछि के गर्नुहुन्छ? के गर्नुहुन्छ हौ? लाटाले पापाहरू त हेर्नुहुन्छ भन्नु न। भोक लागेपछि के गर्नुहुन्छ? गीत गाउनुहुन्छ कि नाच्नुहुन्छ? खाना खानुहुन्छ हो? खाएपछि के हुन्छ? अगाडि त के आउँदैन, भोक मर्छ मर्दैन? के भोकै मात्रै मर्छ त? सन्तुष्ट हुन्छ हुँदैन? आहा बल्ल ढुक्क हो भन्छ भन्दैन। ए त्यति मात्रै हुन्छ र यहाँ तागत आउँछ आउँदैन? अब त गएर माछा बारीमा गएर पाखा गएर एक डोको घाँस काटेर ल्याउँछु भन्छु भन्दिनँ। ल हेर, एउटा भोजनले भोक पनि मरो, तागत पनि आयो, सन्तुष्टि पनि प्राप्त भयो। यसै गरी भगवान श्रीकृष्णको भक्ति गर्दा ज्ञान वैराग्य आफै आउँछन्। फेरि ज्ञान वैराग्यको दास भइरहनु पर्दैन। फेरि अगाडि अझै मिठो गरी भन्नुहुन्छ। यो कवि केवल एउटाले भनेको भन्दैछु नि। अब अन्तिममा इत्यच्युताङ्घ्रिं भजतो अनुवृत्त्या भक्तिर्विरक्ति भगवत् प्रबोध भवन्ति वै भागवतस्य राजन ततः परम शान्तिमुपैति स। कस्तो छ गुरुजी भागवत? यो भवसागरमा भागवत के भन्नु, यिनी कसले सुन्छन् र भागवत भनौँ न। कोही मलाई अर्यालहरूले बोलाए 7 दिन बिताइदिएको मात्रै हो। हजुर जस्ता 5-7 जना बसिदिने भने मलाई पुग्थ्यो। क्या मिठो श्लोक छ आमा बा, यो भागवत कसले बुझ्छ? यो बुझेर को यसको अनुशीलन गर्छ र? छाती फुट्छ, मन रुन्छ। यो अमृत भुइँमा पोखिरहेको छ, तपाईँहरूले यसलाई सदुपयोग गरिरहनु भएको छैन। क्या मिठो छ। इत्यच्युताङ्घ्रिं भजतो अनुवृत्त्या भक्तिर्विरक्ति भगवद प्रबोध भवन्ति वै भागवतस्य राजन ततः परम शान्तिमुपैति साक्षात्। इत्य अच्युत अङ्घ्रि, अच्युत श्री कृष्णको अङ्घ्रि माने चरणकमलको भजन गर्ने जसको वृत्ति छ, स्वभाव छ, मन छ, बुद्धि छ, त्यसलाई के हुन्छ? भक्ति र विरक्ति भगवत प्रबोध। भक्ति त्यसलाई प्राप्ति हुन्छ, विरक्त वैराग्य पनि हुन्छ, प्रबोध भनेको ज्ञान पनि हुन्छ। अरू के हुन्छ? भवन्ति वै भागवतस्य राजन। त्यो भक्त हुन्छ, त्यो वैष्णव हुन्छ, अनि त्यो भक्त वैष्णवलाई के हुन्छ? ततः परम शान्तिमुपैति साक्षात्। त्यसलाई परम साक्षात् शान्ति प्राप्ति हुन्छ। कृष्णको चरणकमलको भक्ति नगरिकन शान्ति मरिगए प्राप्ति हुँदैन, लेखेर राख्नुहोला। कुन शास्त्र लेखेको छ, कहाँ लेखेको छ बिना कृष्णको भक्ति जीवात्माले शान्ति प्राप्त गर्छ भन्ने? सुहृद सर्वभूतानां ज्ञात्वा मां शान्तिं ऋच्छति गीतामा हेर्नु। हरायो शक्ति सामर्थ्य विचार बल बुद्धि माटो भो। हरायो
हरायो शक्ति सामर्थ्य विचार बल बुद्धि माटो हो।
हरायो हरायो शक्ति सामर्थ्य विचार बल बुद्धि माटो भो, नभई श्री कृष्णको करुणा पढाइले पनि के भो। वेद, न्याय, मीमांसा, सांख्य, उत्तर मीमांसा, पूर्व मीमांसा, ब्रह्मसूत्र, वेदान्त, सारा सांख्य रामानुज आदि भाष्य पढेको छ, बडो ज्ञानी छ, तर भगवान श्री कृष्णको भक्त छैन, त्यो पढेर के गर्नु? नभई श्री कृष्णको करुणा पढाइले पनि के भयो? सारा शास्त्रको सार भनेको भगवानको भक्त बन्नु हो कि होइन? स्कन्द पुराण, लिङ्ग पुराणले बार बार भनेका छन्, आलोड्य सर्वशास्त्राणि। हेर्नुहोस्, व्यासजी भन्नुहुन्छ, व्यासजी आफै भन्नुहुन्छ, आलोड्य सर्वशास्त्राणि लिङ्ग पुराण विचार्य च पुनः पुनः इदमेकं सुनिष्पन्नं ध्येयो नारायणो हरि। मैले सारा शास्त्रलाई एक ठाउँ राखेर मन्थन गरेँ, अवलोकन गरेँ। आलोड्य सर्वशास्त्राणि, हेरेँ, सबै शास्त्र पढेँ, हेरेँ, अनि के गरेँ? विचार्य च पुनः पुनः, के गरेँ? बार बार पुनः पुनः बार बार विचार पनि गरेँ, पढेँ अनि विचार गरेँ, के निक्ल्यो सार? इदमेकम सुनिष्पन्नम, इदम एकम एकम सुनिष्पन्न, एउटै कुरो निक्ल्यो, भगवान श्री कृष्णको चरणकमलको भक्ति गरेर बास, यही निक्ल्यो। सारा शास्त्रको सार निचोड यति नै हो, अर्को छँदै छैन। बताइदिनु कवि नामका भक्तले यसरी सारा वैष्णव धर्मको महिमा बताएपछि अब फेरि राजाले प्रश्न गर्नुभयो, अब भक्त कति प्रकारका हुन्छन् त? भक्त कति प्रकारका हुन्छन् त? वैष्णव कति प्रकारका हुन्छन् सोध्नुभयो फेरि। यसै त वैष्णव चार प्रकारका हुन्छन्। श्री ब्रह्म रुद्र सनक सम्प्रदाय चतुष्टय, चार प्रकारका सम्प्रदाय हुन्छन्। श्री सम्प्रदाय, मध्व, वल्लभ, निम्बार्क, चार सम्प्रदाय हुन्छ। पाँचौँ सम्प्रदाय हुँदैन, वैदिक होइन। पाँचौँ भयो भने केवल चावडा सम्प्रदाय वैदिक हो, वेदमा प्रतिपादित हो। अब यी वैष्णवहरू कति प्रकारका हुन्छन् भन्दाखेरि प्रकार त चार हुन्छन्, तर स्वभाव तिनवटा हुन्छन्। वैष्णवका तीन प्रकारका स्वभाव हुन्छन्। एउटा उत्तम वैष्णव हुन्छ, त्यो उत्तम वैष्णव कस्तो हुन्छ? सर्वभूतेषु यः पश्यद भगवद्भावमात्मन भूतानि भगवत्यात्मा एष भागवतोत्तमः। उत्तम भागवत, उत्तम वैष्णव। उत्तम वैष्णवले के गर्छ? सर्वभूतेषु यः पश्यद भगवत भावमात्मनः, यो सबैमा मेरो कन्हैया विराजमान हुनुहुन्छ, ठाकुरजी व्याप्त हुनुहुन्छ भनेर सबैमा भगवान देख्नेवाला वैष्णव एक नम्बरको वैष्णव हो। गाए हात्ती र चाण्डाल कुत्ता सर्वज्ञ बाहुन, भक्तका दृष्टिमा एकै देखिन्छन् बुझ अर्जुन। खम्बायो मग्निम शैलम महिंस, अघि भनिसकेँ मैले। पृथ्वीमा जलमा अनि अनलमा, ध्यान दिनु होला, पृथ्वीमा जलमा अनि अनलमा, वायु र आकाशमा, भानुमा शशीमा, समस्त ग्रहमा, ब्रह्माण्डमा जीवमा, जसको शक्ति बसेर गर्छ भवमा त्रिकाल सञ्चालन, त्यस्ता श्री परमात्माका चरणमा गर्छु झुकी। उत्तम वैष्णव जो सबैतिर भगवानलाई देख्छ। मध्यम वैष्णव केही सीमित जग्गामा मात्रै भगवानलाई देख्छ। प्राकृतिक वैष्णव केवल मूर्तिमा मात्रै भगवानलाई देख्छ। यी बताइदिनु भयो। न यस्य स्वपर यति सर्वभूत सम शान्त सबै भागवतोत्तम। न चलति भगवत पदारविन्द लव निमिषार्धमपि यस वैष्णवाग्र्यः।
अग्र सबैभन्दा श्रेष्ठ वैष्णव को भन्दा नचलति भगवत पदारविन्दा लव निमिषार्धमपि यस वैष्णवाग्र्य। वैष्णवहरूमा अग्रगण्य को भन्दाखेरि यो आँखाको झिमिक हुन्छ नि, राधे राधे, कहाँ छ मन? ए बाबु के बाँडेको अहिले भरे बाँड्नु नानी, फेरि त्यही अल्मलिन्छन् मान्छे। ए यो लव निमिषार्ध यो आँखा झिमिक्क पार्दा पनि भगवानको नाम त्यति बेलासम्म पनि बिर्सिँदैन। दिनभरि 24 घन्टा बिर्सिने कुरा त छोडिदिउँ न, यो आँखाको पलक झिमिक पार्ने समय जति हो त्यति समय पनि भगवानलाई नबिर्सिनेलाई उत्तम वैष्णव भनिन्छ बताइदिनु हो। दोस्रा हरिनामका भक्तले उठेर 2 नम्बरकाले, तेस्राले मायाबाट उद्धार कसरी हुन्छ भन्ने कुरा प्रश्न जनकको उत्तरमा उत्तर दिनुभयो। यो त गीताले पनि भगवानले भन्छ मायाबाट उद्धार हुने उपाय त शरणागति हो, अर्को उपाय चाहिँ दैवेशा गुणमये मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते माया मेताम तरन्ति ते। बास अर्काले त्यही बताइदिनु भयो अन्तरिक्षले। अब प्रबुद्ध नाम भएकाले भन्नुभयो, हे महाराज जनक, यो मायाबाट उद्धार हुनका लागि एउटै सर्वोच्च उपाय हो गुरुको शरणमा जाने। तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेयोत्तमं शाब्दे परत निष्णातं ब्रह्मण्योपसमाश्रयम्। तत्र भागवता धर्मान शिक्षा गुरुवात्मदैवत। हेर, गुरुका शरणमा जाऊ र गुरु शरणागति पर। बिना गुरु जीवको कल्याण हुँदैन। प्रबुद्ध नाम भएका, प्रबुद्ध नामै प्रबुद्ध विद्वान प्रबुद्ध हुनुहुन्थ्यो उहाँ। प्रबुद्ध नाम भएका नवसिद्धेश्वरमा एकले उठेर भन्नुभयो, हे जनक, तपाईँ गुरुमुखी हुनुपर्छ, गुरुमुखी। अदीक्षिता एक कुर्वन्ति जप पूजादिका क्रिया तत्सर्वं निष्फलम यान्ति नरकम चाधिगच्छति। स्कन्द पुराण। दीक्षा नलिकन गरेका कर्म निरर्थक हुन्छन्। त्यही भएर पहिला पहिला अश्वमेध राजयज्ञमा राजाहरूले दीक्षा ग्रहण गरे भन्ने विधान छ, दीक्षाको महिमा आउँछ। भागवतमा पनि लेखेको छ, विष्णु दीक्षा विहीनानाम नाधिकार कथा श्रवेद। वैष्णव दीक्षा लिएर भागवत सुन्नु भनेर भागवतमा महात्म्य बताएको छ।